मेरो टिकाराम पौडेल, म यहाँ आउने भक्तजनहरूलाई यसरी पूजा गराउन सिकाउँछु, पूजा गराइदिन्छु। अहिले चाहिँ भक्तजनहरूको अलिकति भिड कम छ, यहाँ हिउँ परेको छ, हजुरले यहाँ चारैतिर देख्नु भएको छ। हिउँै हिउँले गर्दाखेरि थोरै अघि आउने बाटोमा नै हजुरले देख्नुभयो, अलि अब आउनुलाई भएको हुनाले। तर भक्तजन नआउने होइन, भक्तजन खुब आउँछन्। हेलीबाट पनि आज बिहान चाहिँ दुई खेप हेलीले पनि ल्यान्ड गरेको थियो, हिजो पनि गरेको थियो। भनेपछि यसरी भक्तजनहरू आएर पूजा गरेर जान्छन्। चिसोको अलिकति कारण छ र पनि धेरै दिन छैन, अब हुन्छ, गाह्रो होइन। हिजो पनि आएर बसेको थियो, अस्तिको दिन पनि आउनु भएको थियो, त्यस्तो गाह्रो छैन। बस्ने हेलिप्याड छ, त्यो हेलिप्याडमा आएर बसाएर जानुहुन्छ। यसमा धेरै छ, धन्यवाद हजुरलाई। 16 गते भइसक्यो, अब यस पछाडि यसै गरी भक्तजनहरू बढ्दै बढ्दै क्रमशः जान्छन् र पूजा गर्ने गर्दछन्। त्यसै गरी गणेशको पूजा गर्छन्, शिवजीको पूजा गर्छन्, परिक्रमा गर्छन्, भित्र गएर आमासँग उहाँहरूले चाहिँ पूजा गर्ने गर्नुहुन्छ। यसको अलिक लामो कथा छ, हजुरलाई संक्षेपमा भन्नुपर्दा यहाँ अहिले पनि भेडा गोठालाहरू उँभौली भनेर यता कुम्भकर्णतिर जाने गर्छन्, उँधौली भनेर यता चाहिँ अब जाडोको बेलामा उँधो झर्ने गर्छन्। तर जसै उँभौली भनेर वैशाख जेठको बेलामा यहाँ आएर उहाँहरू बसेर एक रात यहाँ बसेर उँभो जाने गर्नुहुन्छ। अब यो पाथिभरा माताको कतिखेर चाहिँ पत्ता लाग्यो त, कति समय भयो भन्ने कुराको यकिन छैन, धेरै पहिलेको कुरा हो। त्यतिखेरका भेडा गोठालाहरूले यहाँ ल्याएर भेडा राखे, भेडा राखेर खानेकुराहरू खाएर उनीहरू सुते। यतातिर पार्वती माताले शङ्कर भगवान्लाई पति पाउँ है भनेर धेरै समयसम्म बालुवाको लिङ्ग बनाएर त्यहाँका चाहिँ नौ नौ रङ किसिमका फुलहरूले ल्याएर पूजा गरेर बस्नुभएको थियो। धेरै समय भएको थियो। भौमासुर नाम गरेको राक्षस आएर त्यो व्रतलाई बिगार्न खोज्यो। यदि बिगार्न खोजिसकेपछि माताजीले त्रिज्योति निकालेर चाहिँ त्यसलाई भस्म गराइदिनु भयो। अब मनुष्यहरूलाई पूजाको प्रकरण चलेको छैन, कसरी पूजाको प्रकरण चलाउँ त भनेर गर्नुभयो। अब भेडा गोठालाले त्यहाँ राखेपछि भेडा गोठालाहरूका भेडा छल गराइदिनु भयो। अनि उनीहरूले 5 दिनसम्म खोजे, यदि नपाएपछि उनीहरूले के त गरे भने यहीँको कृत्रिम धुपहरूलाई चाहिँ उहाँको आफ्नो हिसाब किताबले धुप हाले, भगवतीको चाहिँ स्मरण गरे। यति गरिसकेपछि राति 5 कन्याले 5जना गोठालालाई एकै बाजी मसिना कन्याहरूले दर्शन दिनुभयो। हजुरहरू को हुनुहुन्छ भनेर गोठालाहरूले सोधे। अब सपनामा उनीहरूले देखेको कुरा उनीहरूले हामी देवी हौँ भने हाम्रा भेडा हराएका छन्, हाम्रा भेडा भेटिउनु हजुरहरूलाई चाहिँ नि भनेर उनीहरूले चाहिँ आफ्नो मनको कुराहरू यसरी खरसर्ती भनेपछि भेडा भेटिन्छन्। तर माताजीको चाहिँ धेरै ठुलो रुखको फेदमा गुफा छ, त्यो गुफामा चाहिँ आमाले तपस्या गरेर बस्नुभएको छ। त्यो ठाउँमा गएर पूजा गर्नुहुन्छ भने हजुरका भेडा भेटिन्छन् भन्दाखेरि उनीहरूले चाहिँ नि त्यो निन्द्रैमा हामीहरूले चाहिँ भेडा भेटियो भने हाम्रा चाहिँ त्यो 500 भेडा मध्येका रोजा भेडा ल्याएर हजुरलाई चाहिँ बलिको दिन्छौँ, हजुरको पूजा गर्छौँ भनेर उनीहरूले यसरी भनेको हुनाले अब त्यति भनिसके उनीहरू पनि अलप भए। यता बिउजेर हेर्दाखेरि भेडा पनि छन्, कुकुरहरू पनि छन्, खानेकुरा सबै कुरो यथावत पाइएको हुनाले उनीहरूले त्यो ठाउँलाई पत्ता लाए। अनिखेर उनीहरूले पूजा गरे, धामी झाँक्री ओजारी बिजारी पण्डित सबैजना भएर पूजा गरे। त्यहीँदेखि चाहिँ यो पूजाको प्रकरण चल्दै चल्दै आएको। अहिले पनि तिनै भेडाको बलि दिएको हुनाले त्यहाँ पाठा पाठी परेवा कुखुरा हाँस ल्याएर यहाँ बलि गर्ने गर्दछन्। आफ्ना माग अनुसार कसैले सेता ल्याउँछन्, कसैले काला ल्याउँछन्, कसैले चाहिँ जस्ता भेटियो त्यस्तै चाहिँ ल्याएर चढाउने गर्दछन् र पूजा गर्ने गर्दछन्। यहाँ आएर भगवान्को आराधना गरेपछि भक्तजनहरूलाई यो उकालो आउँदाखेरिको थकाइ, त्यो कष्ट, त्यो सबैलाई चाहिँ उहाँहरू बिर्सेर आएर चित्त दत्त भएर आमाको पूजा गर्नुहुन्छ। आमा खाली ठाउँमा बस्नुपर्छ, सबै भक्तजनहरूको उद्धार गरिदिनुहुन्छ। यहाँ अब विशेषता धेरै नै बाबु, अब मान्छेका अनेकौँ मनमा भएका कुराहरू हुन्छन्। कसैका सन्तान छैनन्, आएर पूजा गरे सन्तान हुन्छन्, कसैका कार्य बनेका छैनन्, कार्यहरू बन्छन्, लगायतका धेरै कुराहरू छन्। अब भन्नु हजुरहरूलाई संक्षेपमा हृदयसँग पूजा गरेपछि आमाले संक्षेपको भक्तजनहरूको कुरा बुझिदिनुहुन्छ। अहिले भक्तजनहरूले धेरै जसोले नरिवल ल्याएर चढाउने गर्छन्, आमालाई नरिवलको जलले चाहिँ अभिषेक गर्छन्। बलि गर्ने भनेको त पहिले त्यतिखेर तपाईँको अति धेरै बलि गर्ने गर्दथे, अहिले थोरै मात्रामा एकदमै कममा बलि हुन्छ, त्यत्रो धेरै बलि हुँदैन। अब बिस्तारै बिस्तारै अब भक्तजनहरूमा चेतना फैलिँदै जान्छ, भक्तजनहरूले पनि त जान्छन्, त्यस पछाडि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अहिले चाहिँ भक्तजनहरू अलिकति कम छन्, किनभने यो हिउँ परेको कारणले गर्दाखेरि थोरै कम हो। तर अब यो हिउँ पनि अब 2-4 दिनदेखि त पग्लेर गइहाल्छ भक्तजनहरूको। यहाँनिर द्वार देवतालाई पूजा गर्छन्, यहाँ चाहिँ दुईपट्टि द्वार देवताका देवी देवता बसेका छन्, यो देवी देवतालाई पूजा गर्छन्, अगरबत्ती गाडेर भक्तजनहरू भित्र पस्छन्। यहाँ आएर गणेशजीको परिक्रमा गर्छन्। यो परिक्रमा गरेर गणेशजीलाई ल्याएका राता कपडा, राता फुल, राता अक्षता, राता टिका, राता चुरा पोते यहाँ हजुरले यथाशक्ति गणेशजीलाई पूजा गर्नुहुन्छ। यहाँ गणेशजीलाई चाहिँ धुपबाती गर्नुहुन्छ। यहाँ अहिले हजुरले देख्नुभएको छ यी फलफुल चढाएको छन्, सिङ्गा फलफुलहरू चढाएर गणेशजीलाई चाहिँ कार्य सिद्धियोस् भनेर यहाँ भन्ने गर्नुहुन्छ। यहाँबाट मिलाएरै राखेका छन्। यहाँ शङ्कर भोले बाबा, यहाँ चाहिँ शिवजीलाई पहेँला कपडा चढाउँछन्, पहेँला फुल चढाउँछन्, पहेँला अक्षता चढाउँछन्, रुद्राक्षका माला चढाउँछन्, त्रिशूलहरू चढाउँछन् र शिव भगवानको चाहिँ आराधना गर्छन्, स्तुति गर्छन्। यहाँ अहिले भाइ बहिनीहरूले भर्खरै फलफुलहरू चढाएका छन्। शिवजीका यी पार्षद गणहरूलाई पूजा गरेर यहाँ ढोगेर धुपबाती गरेर यता आउनुहुन्छ। यहाँनिर आएर भैरवको पूजा गर्नुहुन्छ। यहाँ घन्टीहरू झुन्डाउनुहुन्छ। यो भैरवको पूजा गरेर हजुरहरूले चाहिँ भैरवसँग लिन्छ र यहाँ फर्केर घन्टी पनि बजाउनुहुन्छ। घन्टीलाई चाहिँ त्यहाँ झुन्डाउनुहुन्छ। अनि यहाँ आएर सबैभन्दा ठुलो घन्टीलाई यहाँ चाहिँ बजाउनुहुन्छ। यहाँ आएर यहाँ कुम्भकर्णको पूजा गर्नुहुन्छ। कुम्भकर्ण देवतालाई यहाँ पूजा गर्नुहुन्छ र यहाँ आएर त्रिशूल चढाउने, त्रिशूलहरू ल्याएका मान्छेका के के भाकलहरू छन् यो त्रिशूललाई यहाँ चढाउनुहुन्छ। धुपबाती गरेर यहाँबाट यता परिक्रमा गर्नुहुन्छ। यस्तो धागो लिएर आउने भक्तजनहरूले यहाँ धागो चाहिँ बेर्नुहुन्छ, नौफन्का बेर्नुहुन्छ। उहाँहरूको चाहिँ कार्यलाई सिद्धियोस् भनेर ल्याएको धागोलाई यहाँ बेर्नुहुन्छ। यहाँ भगवान्का अगाडि पछाडि हिँड्ने सान बान लिएर यी वनका देवी देवतालाई पूजा गर्नुहुन्छ। भक्तजनहरूका चाहिँ टाढादेखि आउने भक्तजनहरूले खोला नालाको चाहिँ पूजा गर्नुहुन्छ। यहाँ खोलाहरूको पूजा गर्नुहुन्छ, खोलालाई सम्झेर पूजा गर्नुहुन्छ। कसैले पूजा गरी नआएको हुनाले यहाँनिर सिकारीको पूजा गर्नुहुन्छ, सिकारी देवताहरूलाई गर्नुहुन्छ। यहाँ पितृदेवताको पूजा गर्नुहुन्छ। जो पितृहरूलाई लडी मारेका, झन्डी मारेका, बगी मारेका, अबती परेका के छन् उहाँहरूलाई यहीँबाट पूजा गर्नुहुन्छ। यहाँ नौ ग्रहको शनि साढे साती अढैया अढैया शनि साढे साती के ग्रहहरू छन् यहाँहरूलाई आएर यहाँहरू पूजा गर्नुहुन्छ। त्यहाँबाट यता अगाडि परिक्रमा गर्दै आउनुहुन्छ। यहाँ आएर मूल थानका देवी देवताहरूलाई सम्झेर यहाँ बत्ती बाल्नुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ। त्यहाँबाट यहाँ उभिनुहुन्छ र भक्तजनहरूले अगरबत्ती यहाँबाट देखाउनुहुन्छ। यहाँबाट सबै कुराहरू चाहिँ अगरबत्तीको बत्तीहरू जो छन् यहाँ बाल्नुहुन्छ र यतापट्टि लगेर दियोमा राखिदिनुहुन्छ अनि यहाँबाट पस्नुहुन्छ। यो धेरै पुरानो रुख, 100 वर्षभन्दा उकालो लगाइसकेको यो धेरै वर्ष पुरानो रुखमा चाहिँ यसरी शङ्कर भोले बाबाको मूर्ति छ। यो मूर्तिलाई चाहिँ सबैजनाले यहाँ पूजा गर्नुहुन्छ। यहाँ भोले बाबाका छेउमा रुद्राक्ष राखेको छ। यहाँ हजुर रुद्राक्ष ल्याउने मान्छेहरूले रुद्राक्ष चढाउने गर्छ। यहाँ आएर अखण्ड दीप छ, यो अखण्ड दीपको चाहिँ पूजा गर्नुहुन्छ। यहाँ अखण्ड बत्ती बलिरहेको छ। यहाँ चाहिँ यो नागकन्या हुन् अथवा जलपरी हुन्। यहाँ जलपरी नागकन्यालाई पूजा गर्ने गर्छन्। कालसर्प योग केही परेको छ, योग छ भने पनि यहाँ पूजा गर्ने गर्दछन्। अब यहाँ आएर भक्तजनहरूले यहाँ नरिवल चढाउनुहुन्छ। नरिवल फुटाएर जल अर्पण गरेर चाहिँ यहाँ पूजा गर्ने गर्नुहुन्छ। यहाँ टिका, चुरा, पोते, ऐना यस्तै लगायतका भगवतीका सिँगारका सामानहरूलाई यहाँ चढाउनुहुन्छ। अनि यहाँ आएर गणेश भगवान्लाई उहाँ पनि पूजा गरे हुन्छ। यहाँ पनि आएर भगवतीको पूजा गर्नुहुन्छ। यहाँ आएर भगवती महाकाली, महालक्ष्मी, महासरस्वती टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र, फलफुल, साडी, चुन्द्री हजुरहरूले जति पनि सिँगारका सामानहरू ल्याएका छन् यहाँ आमाको लगाइदिनुहुन्छ। आमालाई यहाँ पूजा गर्नुहुन्छ। त्यस पछाडि यहाँ आमाका पाउमा शिर राखेर ढोग्नुहुन्छ। उहाँहरूको के भन्नु छ, के माग्नु छ, के छ आमालाई छोएर आमाका पाउमा चाहिँ नि राखेर अत्यन्त भक्तिभावसँगले पूजा गर्नुहुन्छ र यहाँको प्रसादहरू लिएर लगेर सबैजना आफ्नो घर परिवारलाई लगाइदिनुहुन्छ र उहाँहरूले चाहिँ यसरी पूजा गर्ने गर्नुहुन्छ। यो पूजाका विधि हुन्। सरस्वतीमा पूजा यसरी गरेर घुम्ने गर्नुहुन्छ।